12 के भएको छ भने येशूले भिडहरू र आफ्ना चेलाहरूलाई यसो भन्नुभयो। उहाँ वाद विवादमा त्यहाँ फरिसी र शास्त्रीहरूको कुरा सुनेर चाहिँ उहाँले के गर्दै हुनुहुन्थ्यो त? शास्त्री र फरिसीहरूलाई धिक्कार भन्दै हुनुहुन्थ्यो। किनभने येशू मसीह उहाँ ती मानिसहरूको अगाडि आइसकेका छन्। साँचो गुरु, परमेश्वरका पुत्र, मुक्तिदाता उनीहरूको अगाडि आइसकेको छ र तर उनीहरूले इन्कार गरिरहेका थिए। अनि येशूले उनीहरूलाई कडासँग चेतावनी दिँदै हुनुहुन्थ्यो र उहाँले के भन्नुभयो हेर्नु त, शास्त्रीहरू र फरिसीहरू मोसाको आसनमा बस्छन्। मोसाको आसन भनेको चाहिँ व्यवस्था सिकाउने कुर्सीमा चाहिँ बस्छन् भन्दै हुनुहुन्छ है। यो शास्त्रीहरू, शास्त्री भनेको शास्त्रको ज्ञान भएको, शास्त्रको व्याख्या गर्ने, शास्त्रका कुराहरू सिकाउने, शास्त्रको एकदमै ज्ञान भएकाहरू, ज्ञानीहरू हुन्, ज्ञान राम्रो छ। तर यसकारण तिनीहरूले भनेका कुरा गर र मान भन्नुभयो। शास्त्रीले भनेको कुरो मान्नुपर्छ, गर्नुपर्छ भन्नुभयो। किन? शास्त्रीहरूले नचाहिँदो कुरा सिकाएको चाहिँ होइन, उनीहरूले व्यवस्थाकै कुरा, परमेश्वरले भनेकै कुरा सिकाएको छ, राम्रो ज्ञान छ, ज्ञान त राम्रै बाँड्छ तिनीहरूले, गर भन्नुभयो। तर तिनीहरूले गरे जस्तो चाहिँ नगर। किन नगर्ने तिनीहरूले गरेको जस्तो चाहिँ? किनकि तिनीहरूले शिक्षा चाहिँ दिन्छन् तर त्यसअनुसार गर्दैनन्। भनेको अरूलाई चाहिँ सिकाउँछ अरे खुबै, यो गर्नुपर्छ त्यो गर्नुपर्छ होइन, शास्त्रमा यो लेखिया छ त्यो लेखिया छ अनेक भन्छन् रे। अरूलाई त सिकाएको सिकाइ सिकाएको सिकाइ गर्छ रे, आफू चाहिँ त्यो अनुसार गर्दैन रे के। तिनीहरूले गरौँ र बोक्न नसक्ने भारी बाँधेर मानिसहरूको काँधमा राखिदिन्छन्, तर तिनीहरू आफै चाहिँ ती उठाउनलाई एक औँलाले पनि छुँदैनन् रे। भनेको यति सिकाए कि यति सिकाए कि त्यो मान्छेलाई त धान्न गाह्रो भयो। व्यवस्थाको कुरो यसरी हालिदियो कि हे त्यो त हामीले सक्दैन, हामी त जहिले पनि पापी नै रहेछ, हामी त अधर्मी नै रहेछ भन्ने बनाएको छ। ए तैँले यो गरिस् भने यो हुन्छ, यो गरिस् भने यो हुन्छ भनेर एकदमै थिचो मिचोमा पार्नको लागि अनेक व्यवस्था हालिदियो रे। तर परमेश्वरसँग कसरी नजिक हुन सकिन्छ, ती व्यवस्थालाई कसरी राम्रोसँग मान्न सकिन्छ भनेर सिकाउँदैन रे के, मद्दत नगर्ने के, जस्ट भारी हालिदिने काम, व्यवस्थाको भारी हालिदिने काम गर्यो रे कि यिनीहरूले। एक औँलाले पनि छुँदैनन् रे। त्यो भनेको व्यवस्था चाहिँ यो मान्नुपर्छ भनेर थुपारिदिने, तर परमेश्वरसँगको सम्बन्धमा कसरी नजिक हुन सकिन्छ, व्यवस्था किन आयो, हामीले व्यवस्था किन मान्नुपर्छ भनेर त्यो जुन कारणले परमेश्वरसँगको मिलापको लागि दिएको थियो व्यवस्था, त्यो चाहिँ गरेनन् रे के। त्यसलाई चाहिँ विधि जसरी मानिरहे कि यिनीहरूले, सिकाइरहे, यो यो गरिनस् भने त खत्तम भइस्, तैँले यो यो काम नराम्रो काम गरिस् भने तैँले यो कुरा चाहिँ दिनुपर्छ, यति भेटी ल्याएर चढाउनुपर्छ भनेर अनेक त्यसरी भारी हालिदिने काम गर्थे रे। त्यो भएर फरिसी र शास्त्रीहरूले सिकाएको चाहिँ मान रे, त्यो ठिकै सिकाउँछन् रे, तर उनीहरू जस्तो चाहिँ नबन भनेको अरूलाई चाहिँ सिकाउने, आफू चाहिँ पालना नगर्ने, त्यस्तो चाहिँ नबन्नु रे। हामी जतिजना पनि सिकाउने व्यक्तिहरू छौँ, यहाँबाट हामी प्रष्ट जान्न सक्छौँ, हामी सिकाउने मात्रै होइन, आफूले पालना गर्ने हुनुपर्छ। सिकाउन त सजिलो छ नि, कति सजिलो छ। ए तिमीले परमेश्वरको आज्ञा पालना गर भन्नलाई अरूलाई सजिलो छैन र? मलाई पनि सजिलो छ भन्न, तर मैले चाहिँ कतिको पालना गरिरहेको छु। अगुवाहरू, सिकाउने व्यक्तिहरू चाहिँ पहिला के हुनुपर्छ रे? आफूले पालना गरेको हुनुपर्छ अनि अरूलाई सिकाउन सक्ने हुनुपर्छ। आफू त जुत्दै हिँडेको छ, अरूको विरोध गर्दै हिँडेको छ, अरूको कुरा काट्दै हिँडेको छ, अरूलाई होच्याउँदै हिँडेको छ, अनि अरूलाई चाहिँ प्रेम गर्नुपर्छ भन्दै सिकाउनु सुहाएन नि त। त्यो भएर यहाँबाट के सिक्न सक्छौँ भने सिकाउने मात्रै होइन, पहिला आफूले त्यसलाई पालना गरेर अरूलाई उदाहरणीय बनेर देखाउने हो भन्ने कुरा यहाँबाट सिक्छौँ। अझ यहाँ के जोड्नुहुन्छ, तर तिनीहरू आफ्ना सारा काम मानिसहरूलाई देखाउनलाई गर्छन् रे के, भनेको देखावटी भयो उनीहरूको। किनभने तिनीहरू आफ्ना निधार र नाडीमा व्यवस्था पत्री ठुलो बनाउँछन्। यहुदीहरूको गुरुहरू कस्तो हुन्छ भने यस्तोमा बेरेर राख्छ कि त्यो व्यवस्थाको पत्र यहाँ बेर्ने। पुरानो करारमा के भनेको छ भने व्यवस्था चाहिँ तेरो निधारमै होस्, होइन, हातमै होस्, ढोकाको दलिनमै होस् भन्छ कि। अनि यहाँ निधारमा बेरेर राख्ने, हातमा व्यवस्था बेरेर राख्ने, त्यो बुटी बाँधे हुन्छ नि, कम्मरमा बाँधेर राखेको हुन्छ नि बुटी, कहिलेकाहीँ मन्त्र जपेर दिया हुन्छ नि, हामीले पहिला पहिला लाउँथ्यौँ नि होइन। त्यस्तै चाहिँ हिब्रूहरूले व्यवस्थाको पत्र लेखेर बाँधेर राख्थ्यो कि, ताकि ठ्याक्क त्यहाँ छुने बित्तिकै ए यहाँ परमेश्वरको व्यवस्था छ होइन, यहाँ निधारमा राख्ने, हात हातमा राख्ने, अरूलाई देखाउनलाई गर्ने रे के, म चाहिँ एकदमै धर्मी छु भनेर अरूलाई देखाउन खोज्ने। अझै के भनेका छन्, भोजहरूमा तिनीहरू सम्मानका स्थान र सभाघरहरूमा प्रमुख आसन मन पराउँछन् रे। भनेको सङ्गतिमा चाहिँ, चर्चमा, सङ्गतिमा अनि केन्द्रमा चाहिँ उनीहरूलाई ठुलो ठुलो पोस्ट चाहिन्छ रे, सबैले आदर गर्ने कुर्सीहरू चाहिन्छ रे। आदरणीय यहाँका गुरुज्यू आउनुभयो ल भनेर ठुलो ठुलो सम्मान खोज्छन् रे के। काम नलाग्ने अगुवाहरू भन्न खोजे हो खासमा। अनि बजारमा अभिवादन खोज्छन् रे, मानिसहरूले चाहिँ गुरु भनेको रुचाउँछन् रे। भनेको भेट्ने त हजुर गुरुज्यू नमस्कार होइन, गुरुज्यू सालोम भन्दै उनीहरूले चाहिँ रब्बी भन्छ होइन, रब्बी सालोम भनेर निहुरेको चाहन्छन् रे सबैले। त्यो अरूबाट आदर मात्रै खोज्ने, आफू प्रेम नगर्ने। तर येशूले के भन्नुभयो, तर तिमीहरूलाई कसैले गुरुज्यू नभनोस्, किनकि तिमीहरूका शिक्षक एउटै हुनुहुन्छ र तिमीहरू चाहिँ सबै दाजुभाइ हो। भनेको तिमीहरू गुरु बन्न नखोज भनेको अरूबाट आदर खोज्दै नहिँड भनेको। फेरि गुरु नै नभन्ने भनेको चाहिँ होइन है। हामीलाई शिक्षा दिने व्यक्तिहरूलाई हामी गुरु भन्छौँ, गुरुआमा भन्छौँ होइन, गुरुबा भन्छौँ। यो सर म्याम भन्ने शब्द त धेरै पछि आएको हो। पहिला पहिला हामी त स्कुलमा पनि सरहरूलाई चाहिँ गुरुबा भन्थ्यौँ अनि म्यामहरूलाई गुरुआमा भन्थ्यौँ। शिक्षा दिनेलाई भन्ने हो, अरूले हामीलाई भनोस् तर हामी खोज्दै नहिँड भनेको के, बुझ्दै हुनुहुन्छ? एकजना खोज्दै हिँड्ने, मलाई गुरु भनिदियोस्, गुरुबा भनेर अगाडि आओस् होइन, पास्टरज्यू भन्दै अगाडि आओस्, त्यस्तो हामीले खोज्ने होइन। अरूले बरु आदर गरेर भनोस्, त्यो फरक कुरा, तर ठुलो स्थानहरू खोज्दै आदर खोज्दै हिँड्ने हामी हुनु हुँदैन। हामी त सबैलाई एउटा दाजुभाइ जस्तो एक सम्मानका व्यवहारहरू गर्नुपर्छ भनेर सिकाउनु भयो। अझै यहाँ जोड्नुभयो, तिमीहरू पृथ्वीमा कसैलाई आफ्ना पिता नभन, बुवा नभन, किनकि स्वर्गमा तिमीहरूका एउटै पिता हुनुहुन्छ। भनेको यहाँ पृथ्वीमा बुवा नभन नै भन्न खोजेको होइन कि बुवा त हामी हाम्रो घरमा बुवालाई बुवा भन्छौँ, आमालाई आमा भन्छौँ, तर यिनीहरू चाहिँ के हुन्छ त, सबैलाई अधीन गर्न खोज्ने, पिता भनेर एकदमै सम्मान खोज्ने, त्यस्तो होइन। त्यो लायकको खोज्दै हिँड्ने होइन, बरु त्यो लायकको बन्ने। कसैले हामीलाई बुवा भन्छ भने ठिक छ, हाम्रो हेरचाह देखेर, हामीले उनीहरूलाई वास्ता गरेको देखेर उनीहरूले हामीलाई बुवा भन्न आउँछ, आमा भन्न आउँछ भने चाहिँ ठिक छ। तर हामी आफै ए यसले बुवा भन्नुपर्छ मलाई होइन, अब्बा भन्न पर्यो भन्दै सिकाउँदै हिँड्नु भएन। बुवा भन्न पर्यो, ए तैँले त मलाई आमा नै भन्नुपर्छ, आमा बराबरको आदर दिनुपर्छ, बाउ बराबरको आदर दिन्छ भन्दै खोज्नु भएन। त्यो भनेको तिमीहरूलाई कसैले पिता नबनोस् भनेको कारण चाहिँ, तिमीहरूलाई कसैले गुरुज्यू नबनोस्, तिमीहरूलाई कसैले पिता नबनोस् भनेको चाहिँ गुरु नै भन्न नहुने, बुवा नै भन्न नहुने भन्न खोजेको होइन, तर त्यस्तो आदर खोज्दै खोज्दै नहिँड भन्न खोजेको है। कसैले मालिक पनि नभनोस् रे। मालिक बन्ने भनेको चाहिँ आफू लिडर भएपछि सबैलाई दबाउन खोज्ने, त्यस्ता लिडरहरू पनि हुन्छन् नि होइन। आफू लिडर भयो, यिनीहरू त मेरा कामदारहरू जस्तो होइन, अरूको त केही इज्जतै छैन जस्तो, मैले जे भने यिनीहरूले त्यो गर्नुपर्छ, म त ठुलो मान्छे, म त ठुलो गुरु, अरू त मेरो अन्डरमा हुनुपर्छ, मैले उठ भने उठ, बस भने बस, मालिक जस्तो, त्यस्तो हुनु हुँदैन रे। किनभने हाम्रो मालिक त एउटै हुनुहुन्छ। को हुनुहुन्छ? यहाँ भनेको छ मसीह नै हुनुहुन्छ। भनेको येशू मसीह नै हाम्रो एउटा मात्रै मालिक हुनुहुन्छ। भनेपछि हामी मालिक जस्तो भएर होइन, यो गुरुहरूको लिडरहरूको बारेमा बताएको है, लिडरहरू कस्तो हुनुपर्छ भनेर। हामी चाहिँ मालिक जस्तो बनेर होइन, बरु यहाँ के भनेको छ 11मा, तिमीहरूमध्ये जो सबैभन्दा उच्च छ त्यो तिमीहरूको सेवक हुनेछ। भनेको ठुलो मुख्य लिडर भनेर हामीले सङ्गतिमा छानेका छौँ नि, ठुलो पास्टर भनेर छानेका छौँ नि, ऊ चाहिँ सानो भएर नम्र भएर सेवा गर्नुपर्छ, सेवक हुनुपर्छ भनेको छ। सेवक हुनको लागि छानेको हो। अगुवाहरू चाहिँ के हो? लिडरहरू सेवकहरू हो, सेवा गर्ने व्यक्ति हो। कसले गुरु भनिदियोस् मलाई भन्दै उच्च उच्च सम्मान पार्ने, के अरे उच्च उच्च सम्मान खोज्ने, कसले मलाई गुरु भनिदियोस्, कसले मलाई बुवा भनिदियोस् होइन, कसले मलाई मालिक भनिदियोस्, त्यो खोज्ने होइन रे। के हो रे? सेवक हुन पर्यो रे के, सेवक। हामी लिडरहरू चाहिँ के हुन पर्यो? सेवक हुन पर्यो। सर्भेन्ट लिडर भन्छ।
सेवा गर्ने अगुवा हुन पर्यो, अरूलाई सेवा गर्ने। येशूले पनि त्यो गरेर देखाउनु भयो नि, होइन? येशू त ठुलो महान गुरु हुनुहुन्थ्यो नि त, सबैले रब्बी भन्थे, अगमवक्ता भन्थे, मसीह भन्थे। तर येशूले त सामान्य मानिसहरूसँग काम गर्दै हिँड्नुभयो, कहिले पनि त्यो ठुलो पोस्ट खोज्नु भएन, कहिले पनि आदर खोज्दै हिँड्नु भएन। त्यही भएर 12 पदले भन्छ, जसले आफूलाई उच्च पार्छ त्यो होच्याइनेछ र जसले आफूलाई होच्याउँछ त्यो चाहिँ उच्च पारिनेछ। भनेको ती अगुवाहरू, ती लिडरहरू जो अहिले ठुल्ठुलो पोस्ट खोज्दै हिँड्छ, म बाहेक अरू कोही छैन, म सबैभन्दा ठुलो, सब मेरो अधीनमा बस्नुपर्छ, सबले मलाई गुरुज्यू भनिदिनुपर्छ, गुरुबा भन्नुपर्छ, गुरुआमा भन्नुपर्छ, बुवा भन्नुपर्छ, होइन, गुरुआमा भन्नुपर्छ, त्यस्ता खालका विचारहरू राखेकाहरू के हुन्छ रे, उनीहरू आफै उच्च हुन खोजेको कारणले त्यो होचाइनेछ रे। त्यस्ता लिडरहरूलाई परमेश्वरले उनीहरूको कामै बन्द गरिदिनुहुन्छ, उनीहरू खस्किँदै जान्छन्, उनीहरूको सेवा घट्दै जान्छ। तर जसले चाहिँ आफूलाई होच्याउँछ भनेको सबैसँग दाजुभाइ जसरी व्यवहार गर्छ, आफ्नै जसरी व्यवहार गर्छ, सानो भएर प्रेमपूर्वक नम्र भएर सेवा जसले चाहिँ गरिरहेको हुन्छ त्यो चाहिँ उच्च पारिनेछ। त्यस्ता नम्रहरूलाई परमेश्वरले उठाउनुहुन्छ, उच्च पार्नुहुन्छ, तिनीहरूको सेवा बढाउँदै लानुहुन्छ, तिनीहरूबाट ठुला ठुला चिन्ह र चमत्कार झन् बढ्दै जान्छन्, तिनीहरूबाट परमेश्वरको राज्य एकदमै धेरै बढ्न थाल्छ। मत्ती तपाईँले 5 अध्यायमा हेर्नुभयो भने के त त्यहाँ धन्य नम्रहरू तिनीहरूले के त पृथ्वीमै अधिकार गर्ने भनेको छ। भनेको नम्र भएर होचिनेहरूलाई चाहिँ अधिकार दिनेछ। तर लिडर हो म, म त पास्टर हो, म त बिसप हो, होइन, म त यो केन्द्रकै लिडर हो भनेर आदर खोज्दै हिँड्ने, अरूलाई एकदमै अधीनमा राख्न खोज्ने, होच्याउन खोज्नेहरूलाई चाहिँ परमेश्वरले नै तल पारिदिनुहुन्छ भन्ने कुरा यहाँबाट उहाँले सिकाउनु भएको छ है त। अब एकजनाले 13 देखि, मत्ती 23 13 देखि 22 पढ्नुहोस् त।
सम्पूर्णमा नमस्कार, म पढ्छु है।
हस्, नमस्कार, पढ्नुहोस्।
धिक्कार धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ। तिमीहरू न त आफै पस्दछौ, न पस्न चाहनेलाई पस्न दिन्छौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू विधवाहरूका घर खाइदिन्छौ र लामो लामो प्रार्थना गर्ने भान पार्दछौ। यसैले अरूले भन्दा तिमीहरूले ज्यादै दण्ड पाउनेछौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू एक जनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चाहन्दछौ र त्यो तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नरकको छोरा बनाउँदछौ। धिक्कार तिमीहरूलाई अन्ध अगुवा हो, जसले भन्दछौ, कसैले मन्दिरको शपथ खाँदा केही हुँदैन, तर मन्दिरका सुनको शपथ खाँदा यस शपथले बाधिनेछ। मूर्ख र अन्धा हो, कुन चाहिँ ठुलो हो, सुन कि सुनलाई पवित्र पार्ने मन्दिर? कसैले वेदीको शपथ खाँदा केही हुँदैन, तर त्यसमाथि राखिएको भेटीको शपथ खाँदा चाहिँ शपथले बाधिनेछ। ए अन्धा हो, कुन चाहिँ ठुलो हो, भेटी कि भेटीलाई पवित्र पार्ने वेदी? यसकारण वेदीको शपथ खानेले वेदीको र त्यसमाथिका सबै थोकको शपथ खान्छ। मन्दिरको शपथ खानेले मन्दिर र त्यसभित्रको बास गर्नुहुनेको शपथ खान्छ। 12 सम्म हो।
हजुर, 22।
ए सरी। स्वर्गको शपथ खानेले परमेश्वरका सिंहासनको र त्यसमाथि विराजमान हुनुहुनेको शपथ खान्छ।
ओके, अब यो भन्दै गर्दा अब धिक्कारै भन्नुभयो कसलाई? शास्त्री र फरिसीहरूलाई।
उहाँले सिधै शास्त्री र फरिसीहरूको अगाडि नै भन्नुभएको यो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो, ढोङ्गीहरू। ढोङ्गीहरू भने चाहिँ देखावटी काम गर्नेहरू के, अरूलाई देखाउन, खालि अरूको अगाडि धर्मी देखिनको लागि ठुल्ठुला गफ गर्ने, अरूहरूको अगाडि धर्मी बन्नको लागि त जे पनि गर्न तयार हुने, तर भित्र चाहिँ खोक्रो भएकाहरूलाई ढोङ्गी भन्छ के। उहाँले त्यही भन्नुभयो, ढोङ्गीहरू, किनकि तिमीहरू मानिसहरूका सामुन्ने स्वर्गका राज्यको ढोका बन्द गर्दछौ, तिमीहरू न त आफै पस्दछौ न त चाहनेहरूलाई पस्न दिन्छौ। भनेको तिमीहरू त स्वर्ग जानु लायकको भए छैन, तिमीहरू त आफै स्वर्गको बाटो बन्द गरेका छौ, तिमीहरू आफै अब स्वर्ग नजाने जस्तो अवस्थामा पुगेका छौ, तर तिमीहरूले के गरेका छौ त? अरू मानिसहरूलाई पनि स्वर्ग जानबाट रोक्दैछौ, ढोकै बन्द गरिदिँदैछौ। भनेको चाहिने कुरा सिकाएका छैनौ, नचाहिने नचाहिने कुरा सिकाएर उनीहरूलाई भारी बोझ, परमेश्वरको व्यवस्था त बोझ जस्तो बनाइदियो के, यहाँ यो कति के के गर्नु पर्यो हो भन्ने बनाइदिएछ। व्यवस्थालाई त प्रेम गर्ने बनाइदिनु पर्ने, किनभने धन्य त्यो मानिस जसले परमेश्वरको व्यवस्थालाई प्रेम गर्छ भनेको छ। प्रेम गर्ने बनाउन पर्ने, शास्त्री र फरिसीलाई त दिक्कै लाग्दो बनाइदिएछ क्या मान्छेले। परमेश्वरको व्यवस्था जनहरूलाई त दिक्क लाग्दो, ए यो पनि बनाएछ, त्यो पनि बनाएछ, यो घर बनाएछ, त्यो घर बनाएछ, योले बनाएछ, त्योले बनाएछ। कहिलेकाहीँ दिक्क बनाउँथ्यो नि हामीलाई होइन, पूजाआजा गर्दा पहिले पहिला दिक्कै बनाउँथ्यो, यो भएन त्यो भएन, जति राम्रो गरे पनि केही न केही खोट लाउने खालको के। आफू त स्वर्ग गएन गएन, जाने बाटो बन्द गरेर, तर अरूहरूलाई पनि पस्न बाटो चाहिँ बन्द गरेर के लिडरहरूले, गुरुहरूले, शास्त्रको ज्ञान भएकाहरूले। फेरि भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू विधवाहरूका घर खाइदिन्छौ र लामो लामो प्रार्थनाको भान पार्दछौ, यसैले अरूले भन्दा तिमीहरूले ज्यादा दण्ड पाउँछौ। यहाँ अचम्म छ, जसलाई सहायता गर्नुपर्ने विधवा भनेको त सहायता गर्नुपर्ने हो नि त। फेरि अहिलेको जस्तो विधवा पनि होइन, त्यो समयको विधवाहरू धेरै फरक विधवा हुन्छ। त्यस्ताहरूलाई चाहिँ तिमीहरूले झन् पालन पोषण गर्नुपर्ने, तिनीहरूकै लुटेर खान चाहिँ तिमीहरूले काम गर्यौ। अनि आफूलाई राम्रो देखिनको लागि चाहिँ के गर्छौ रे, लामो लामो प्रार्थना गरेर, ए घुँडा टेकेर रोएर कराएर ए अदोनाई भन्दै चिच्याएर बस्ने रे के मान्छेहरू अगाडि लामो लामो प्रार्थना गरेर ठुल्ठुलो स्वरमा प्रार्थना गरेर म त खुबै धर्मी छु भनेर देखाउने। तर काम चाहिँ के गरेछ, विधवाहरूको भाग खोस्या छ रे के। विधवाहरूलाई हेरचाह गर भन्ने छ कि परमेश्वरले। मन्दिरमा उठेको दशांश भेटीबाट चाहिँ विधवाहरूलाई पाल्नुपर्छ भनेको छ। यिनीहरू त आफू खाइदिने, विधवाहरूको हेरचाह नगर्ने, हे मन्दिरको भाग त पहिला पुजारीलाई पो हो त भन्दै खाइदिने सबै, आफू मात्रै खाने, लिडरलाई मात्रै हो त, उठाएको भेटी दशांश सबै लिडरले खाने हो भनेको छ। अनि आफ्नो देशमा भएको छिमेकीमा भएको विधवाहरू भोकै छ थाहा छैन, अनि खुबै म धर्मी छु भनेर प्रार्थना गरेको छ, ए लामो लामो प्रार्थना गरेको छ, विधवाको भाग खाएको थाहा छैन। त्यस्तो मान्छेहरू लिडर हुनु लायकको छैन भनेको छ, ढोङ्गीहरू भनेको छ। यस्ताहरूले अरूले भन्दा धेरै दण्ड पाउँछ भनेको छ। हामी होसियार हुनु पर्यो, तपाईँ म हामी सबैजना। हामी कस्तो लिडरहरू बनेका छौँ? विधवाहरूको भाग खोस्ने लिडर त होइन कतै। हामीले उठाएको दशांश भेटीलाई कसरी प्रयोग गर्दैछौँ? हामीले गरिबहरूलाई चाहिँ छुटायौँ कि आफू खाने चक्करमा? हो, आफू पनि खाने हो, खानुपर्छ भनेको छ बाइबलले। लिडरहरूले पाउँछ, तर लिडरहरूलाई मात्रै होइन नि त त्यो। त्यसबाट त हामीले छुट्याएको हुनु पर्यो भनेको छ कि। हाम्रो सङ्गतिमा भएका जनहरूको बिचमा भएका, हाम्रो जुन सङ्गतिमा आएका व्यक्तिहरू कतिजना त दुखी गरिब होला नि त, कोही खाना लाउन गाह्रो भएका व्यक्तिहरू होला, त्यस्ताहरूलाई के दिएका छौँ त हामीले? हामीले खाने बेला प्रार्थना गर्छौँ, पिता खाना जुटाउनु भयो धन्यवाद, दिन दुखीहरूलाई जुट्न सकोस् भन्छौँ। जुट्न त कहाँ आकाशबाट झर्ने होइन, परमेश्वरले यहाँ भएकाहरू मार्फत दिने हो नि त, होइन र? हामी मार्फत दिनको लागि हामीलाई दिन सक्ने बनाएको हो नि त। हामी परमेश्वरको सन्तान बनेकै दिनको लागि हो के। परमेश्वरले हामीलाई दिनुभयो, हामीले अरूहरूलाई दिने हो के। अनि हामी एक्लै खाएर बसेका छौँ कि विधवाहरूको भाग खोसेका छौँ कि अनाथहरूको भाग खोसेका छौँ कि? उहाँले त्यही भन्नुभयो, यस्तैले चाहिँ अरूभन्दा धेरै ज्यादा दण्ड पाउँछ अरे के। भनेको अरूको भाग पनि खोसेर खायो।
आफूले जति खान पर्ने त्यति खाए त भइहाल्थ्यो नि। अगुवा लिडरहरू पास्टरहरूले खाने हो, पाउँछ, उसले पनि ज्याला पाउँछ, तर सबै होइन के। त्यसको लागि चाहिँ हामीले बाइबलमा धेरै ठाउँमा देखेका छौँ, गरिब दुखीहरूको हेरचाह गर, विधवाहरूको हेरचाह गर, अनाथहरूको हेरचाह गर भनेर परमेश्वर पिताले धेरैचोटि भन्नुभएको छ। तर यी शास्त्री र फरिसीहरू पुजारीहरूलाई त ठुल्ठुलो भाग आफूलाई चाहिएको छ, मिठो मिठो आफूलाई चाहिएको छ, भएभरको आफै प्रयोग गरेको छ, अनि खुबै धर्मी छु भनेको छ। बिचरा ती मन्दिरका छेउछाउमा भिख माग्नेहरू बसेका छ, उनीहरूले खान पाएको छैन। गरिब दुखीहरू त्यहाँ नाङ्गै सुत्या छ बाटोमा, तिनीहरूले लाउन पाएको छैन। अनि आफूलाई त फाल्ने गरी छ। मुठीदान भन्छौँ कि हामी कतिचोटि। हाम्रो मण्डलीमा चाहिँ कस्तो अभ्यास छ भने हामी चाहिँ त्यो प्रत्येकचोटि खाना पकाउँदा हामी बिहान पनि बेलुका पनि चामल कुकरमा हाल्दा चाहिँ एक मुठी चामल चाहिँ हामी छुट्याउँछौँ कि छुट्टै, प्रत्येकचोटि बिहान पनि राति पनि। तपाईँहरूलाई गर्नु भनेको होइन, हामीले त्यो गर्छौँ कि एक एक मुठी चामल बिहान र बेलुका छुट्याउँछौँ। अनि प्रार्थना त गऱ्यो नि त हामीले, प्रभु दिनदुखी गरिबलाई नि यो भोजन जुट्न सकोस् भनेर मैले बोल्छु मुखले, मुखले मात्रै बोलेर भएन नि, हातले पनि त काम गर्नु पऱ्यो भन्छु कि। अनि एक मुठी चामल छुट्याउँछु। अनि हाम्रा मण्डलीका सबैले त्यसरी छुट्याउँछन्, मेरो गाउँको मण्डलीमा पनि, यहाँ काठमाडौँको मण्डलीमा पनि। अनि सबैले प्रत्येक महिना त्यो जति जम्मा भएको छ एक महिनामा, त्यसलाई चाहिँ हामीले झोलामा राखेर मण्डलीमा लान्छौँ। अनि सबैले ल्याएर राखेका हुन्छ। अनि हाम्रो मण्डलीमा चाहिँ धेरैजना छन् के, अनि त्यो सबैको हुँदा त यति धेरै हुने रहेछ। अनि हाम्रो मण्डलीले 16-17 जना परिवारलाई पालेको छ के, अनाथ आश्रमहरूलाई पनि पालेको छ। भनेपछि कुरो मिल्यो नि त, मुखले प्रार्थना गरे, हातले दान दिए, दुइटै मिल्यो। हामी लिडरहरू त्यस्तो हुनुपर्ने रहेछ। मैले प्रार्थना मुखले गर्दैछु, हातले पनि गर्नु पर्यो भनेको मैले मुखले चाहिँ बोल्छु, ए दिनदुखीको हेरचाह गर्नुपर्छ भनेको छु, अनि मसँग भएको चिजले गरिनँ भने भयो त? भएन नि। यो काम कसले सुरु गर्नुपर्छ? लिडरहरूले गर्नुपर्छ। लिडरहरूबाट यो कुरा सुरु हुनुपर्छ, नत्र काम छैन। दण्ड पाउने भनेको चाहिँ हेर्नु त, यी फरिसी र शास्त्रीहरूले त्यस्तै गरे, उठेको दशांश भेटी सब एक्लै खाने, गरिब दुखीको हेरचाह नगर्ने। पुजारीहरूलाई छुट्याइएको थियो कि उठेको दशांश भेटीबाट पुजारीहरूले नि खाने भनेको लिडरहरूले पनि खानु पाउनुपर्छ र दिनदुखी गरिबहरूलाई विधवाहरूलाई पनि हेर्नुपर्छ भनेर त्यत्रो सिकाएको परमेश्वर पिताले यिनीहरू त मान्दैन मान्ने, खालि एक्लै खान खोज्ने, तर आफूलाई धर्मी छु बनाएर देखाउन खोज्ने। 15मा उहाँले भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू एकजनालाई आफ्नो मतमा ल्याउनलाई समुद्र र जमिन चाहर्दछौ र तिमीहरूको मतमा आएपछि त्यसलाई आफूभन्दा दोब्बर नरकको छोरो बनाउँछौ। आफ्नो पक्षमा बोल्न लगाउन त उनीहरूले के गर्छ रे? झुटो गवाही पनि तयारी गर्छ रे। अनि उसलाई झुटो गवाही बनाएर दोब्बर नरकमा जानको लायक बनाइदिन्छ रे के। भनेको कोही कोही लिडर त्यस्तो हुन्छ नि, मेरो बारेमा अलि राम्रो भन्दै है, मेरो गएर तारिफ गर्दै है, अगाडि गएर गुरुज्यूले यस्तो उस्तो होइन, नचाहिँदो नचाहिँदो कुरा भन्न लाउँछ, बोल्न लाउँछ। अहिले त पैसा तिराएर बोल्न लाउँछ लिडरहरूको तारिफ गर्नलाई, हाम्रा लिडर यस्तो उस्तो। अस्ति म दङ्ग परेँ, एकजनाले के भन्नुभयो, उहाँ लिडरको नाम त भन्दिनँ म, तर उहाँले सिधै मेरो अगाडि भन्नुभयो, उहाँ त हाम्रो लागि येशू बराबरै हो, उहाँ त येशू नै हो नि हाम्रो भन्नुभयो। मलाई अचम्म लाग्यो, कस्तो अन्धो बनाएर राखेको छ मान्छेले। भनेपछि दोब्बर नरक जाने योग्यको होइन। आफ्नो मतमा ल्याउनलाई, आफू ठुलो बनाउनको लागि चाहिँ झुटो गवाही पनि तयारी गर्दै जाने लिडर होइन। फेरि 16मा जोड्नुभयो, धिक्कार तिमीहरूलाई अन्धा अगुवा हो, जसले भन्दछौ कसैले मन्दिरको शपथ खाँदा केही हुँदैन, तर मन्दिरका सुनको शपथ खाँदा त्यस शपथले बाँधिनेछ। मूर्ख र अन्धा हो, कुन चाहिँ ठुलो हो, सुन कि सुनलाई पवित्र पार्ने मन्दिर? कसैले वेदीको शपथ खाँदा केही हुँदैन र त्यसमाथि राखिएको भेटीको शपथ खाँदा चाहिँ शपथले बाँधिनेछ। ए अन्धा हो, कुन चाहिँ ठुलो हो, भेटी कि भेटीलाई पवित्र पार्ने वेदी? यसकारण वेदीको शपथ खानेले वेदी र त्यसमाथिका सबै थोकको शपथ खान्छ। मन्दिरको शपथ खानेले मन्दिर र त्यसभित्र बास गर्नुहुनेको शपथ खान्छ। स्वर्गको शपथ खानेले परमेश्वरका सिंहासनको र त्यसमाथि विराजमान हुनुहुनेको शपथ खान्छ। अब हेर्नु है, यिनीहरूले के गरेर के सिकायो भने, होइन अरू कुरोको शपथ खाए त्यस्तो ठुलो कुरो होइन, म यो यो भाकल गर्छु भनेर भाकल गर्यो भने चाहिँ तिमीले त्यो पुरा गर्नुपर्छ है। म 1 किलो सुन दिन्छु भनेको छ भने तिमीले सुन दिनै पर्छ, त्यो गरेन भने त तिमी खतम हुन्छ।
तिमीले मुखले बोलेको छ भने त तिमीले त्यो पैसा दिन्छु भनेको छ नि, त्यो पैसा त दिनै पर्छ। बरु अरू कुरो बोलेर खासै फरक पर्दैन, तर दिन्छु भनेको कुरो चाहिँ दिएन भने फेरि परमेश्वर रिसाउनुहुन्छ है भनेर तर्साउँदो रहेछ कि। आजकल त्यो बानी त फेरि हाम्रा विश्वासीहरूलाई पनि परेको छ होइन, हाम्रा जनहरूलाई पनि परेको छ, लिडरहरूलाई पनि परेको छ। अलि धेरै दियो भने आशिष पाउँछ, अलि थोरै दियो भने त के हुन्छ अरे, भएको नै सुकेर जान्छ होइन भन्ने खालका शिक्षाहरू ल्याइरहेको हुन्छ। डरमा पारेर के परमेश्वरको स्थानलाई चाहिँ बिर्स्यो। अनि त्यो भेटी, यो सुन भेटी जोडेको कारण चाहिँ के हो भने उनीहरूले मानिसबाट फाइदा कसरी लुट्न सकिन्छ त्यस्ता शपथहरूको डर देखाएर चाहिँ मानिसबाट धेरै दशांश भेटी उठाउने काम गर्यो अरे के। डर देखाइदिने, दिएनौ भने त तिमीलाई सरापै आउँछ भनिदिने। त्यो तरिकाले लिडरहरूले सिकाउनु हुँदैन रे। त्यस्तो सिकाउने लिडरहरू नै अन्धा लिडरहरू हो भन्नुभएको छ। 23देखि एकजनाले 23देखि 28सम्म पढ्नुहोस् त, 23देखि 28।
सर, म पढ्छु।
हस्, हुन्छ हुन्छ।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो। मैले यसैबाट पढिरहेको छु सर।
हुन्छ हुन्छ।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। अन्धा अगुवा हो, तिमीहरू भुसुना चाल्दैछौ तर ऊँटलाई चाहिँ निलिहाल्दछौ। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरपट्टि माझ्दछौ, तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएका हुन्छन्। अन्धा फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस्। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरूका, किनकि तिमीहरू चुन लाइराखेका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन्, तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूको सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ।
हो, यो चाहिँ असली ढोङ्गी लिडरको एउटा चित्र हो। एउटा असली ढोङ्गी लिडर कस्तो हुँदो रहेछ भन्दा उहाँ परमेश्वरले त पहिला तिनीहरूलाई धिक्कारै भन्नुभयो। धिक्कार भनेको के हो? काममै नलाग्ने, खत्तमै हो। उहाँले जोड्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गर्छौ। अचम्मका मान्छेहरू के व्यवस्था व्यवस्था भनेर दशांश त पुदिना र सुपको पनि दिन्छ अरे भनेको यत्रो यत्रो चिजको पनि दशांश भेटी त ल्याएर छुट्याउँछ अरे भनेको देखावटी चिज त मरी मेटेर गर्छ अरे के आफूलाई धर्मी देखाउन। तर त्यो व्यवस्थाले मुख्य कुरो के सिकाउन खोजेको थियो? मुख्य कुरो चाहिँ के थियो भने न्याय थियो, अरूहरूप्रति देखाउने दया थियो र परमेश्वरसँग विश्वासमा बलियो बनाउने कुरा थियो। त्यो चाहिँ यिनीहरूले बेवास्ता गरेको रे। भनेको अहिले हामी कति लिडरहरू त्यस्तो हुनसक्छ, यो यो दिनुपर्छ, यो यो गर्नुपर्छ, हैन, यति बजे यतिखेर प्रार्थना गर्नुपर्छ, शनिबार ठ्याक्कै यतिखेर मण्डली आउनुपर्छ, ठ्याक्क कमाएकोबाट ठ्याक्कै 10, 10ले पुग्दैन, कहिलेकाहीँ 15 भनिन्छ हैन, कहिलेकाहीँ 20, यो हाल्नै पर्छ। यस्तो कुरा चाहिँ सिकाउन एकदमै अगाडि रे लिडरहरू।
परमेश्वरको प्रेमलाई कसरी बुझ्न सकिन्छ, परमेश्वरको योजना के हो हाम्रो जीवनमा, हामी कसरी परमेश्वरसँगको सम्बन्ध राम्रो बनाउन सक्छौँ, परमेश्वरको राज्यमा हामी को हौँ भन्ने कुरा सिकाउन चाहिँ पछाडि हटिरहेको हुन्छ अरे कि। खालि बाहिरी कुराहरूमा ध्यान दिएको छ, बाहिरी कुरामा, भित्री कुराहरूलाई त वास्तै नगर्ने। अन्धा अगुवाहरू हो, तिमीहरू भुसुना चाहिँ चाल्दछौ रे, तर ऊँटलाई चाहिँ निलिहाल्छौ रे। भनेको भुसुना भनेको कत्रो हो, सानो होइन, सानसानो चिजलाई चाहिँ एकदमै उ गर्छौ रे, छान्छ रे, धेरै सानतिनो कुराको चाहिँ ठुल्ठुलो कुरा गर्छ रे। ऊँटलाई चाहिँ निलिहाल्छौ भनेको झन् ठुलो जुन चिज चाहिँ झन् ध्यान दिनुपर्ने त्यसलाई त निलिदिन्छ रे, वास्तै छैन। बरु जुन कुरा वास्तै नगरे पनि फरक पर्दैन भनेको बाहिरी कुराहरू, ती कुराहरू बरु वास्ता नगरे पनि फरक पर्थेन रे। तर जुन मुख्य कुरा थियो, प्रेमको कुरा थियो, अरूहरूलाई राम्रो नेतृत्व गर्नुपर्ने थियो, परमेश्वरको सम्बन्धमा जोड्नुपर्ने, बलियो बनाउनु पर्ने थियो, त्यो चाहिँ उनीहरूले वास्तै छैन। केमा वास्ता छ रे? खालि दशांश भेटी उठाउनमा वास्ता छ। यस्ता अगुवा हामी हुनु हुँदैन है। हामीलाई दशांश भेटी उठाउनको लागि र दशांश भेटी दिनुपर्छ भन्न सिकाउनको लागि उहाँले अगुवा बनाएको होइन। हामीलाई सिकाएको चाहिँ परमेश्वरको प्रेम के हो, परमेश्वरले तिमीलाई किन प्रेम गर्नुहुन्छ, परमेश्वर र तिम्रो सम्बन्ध के हो, परमेश्वरले तिमीलाई यस ठाउँमा किन राख्नु भएको छ, परमेश्वरको राज्यमा तिम्रो के छ अधिकार, त्यो सिकाउने हो नि त। भुसुना चाहिँ केलाउँछ अरे के भनेको, भुसुना त सानो चिज हो नि त। ऊँटलाई चाहिँ निल्छ अरे, ऊँट कत्रो ठुलो जनावर हुन्छ, त्यसलाई चाहिँ निल्छ अरे भनेको ठुलो कुरो चाहिँ वास्तै छैन, सानो कुरोमा त खुबै धाक लाउने। अझै जोड्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी ढोङ्गीहरू, किनभने तिमीहरू कचौरा र थालको बाहिरीपट्टि माद्दछौ, तर भित्रपट्टि भने ती लोभ र असंयमले भरिएका छन्। तपाईँले भाँडा माझ्दा भित्र धेरै ध्यान दिनुहुन्छ कि बाहिर धेरै ध्यान दिनुहुन्छ भन्नु त? कुकर माझ्दाखेरि बाहिरपट्टि माझ्नुहुन्छ कि धेरै भित्रपट्टि अलिक बल गर्नुहुन्छ?
भित्रपट्टि बढी।
भित्रपट्टि हो नि होइन? किन भन्नु त भित्रपट्टि भन्नु त कसैले, किन भित्रपट्टि चाहिँ बढी हामीले सफा गर्छौँ? ग्लास हुनसक्छ, कुकर हुनसक्छ, कराई हुनसक्छ, बोतल हुनसक्छ, भित्र अलिक बढी मेहनत किन गर्छौँ?
भित्र किनभने खाना पकाउने त्यसमा नै खाना राखेर पकाइन्छ, त्यही भएर त्यो साफ गऱ्यो भने खाना पनि शुद्ध हुन्छ।
शुद्ध हुन्छ।
राम्रो।
गुड, एकदम राम्रो भन्नुभयो। खाने त भित्रपट्टिबाट हो नि त, बरु बाहिर त अलिअलि फोहोर रह्यो भने पनि हामी बाहिरबाट त खाँदैनौँ, तर खाने त भित्रपट्टिबाट हो। भित्रपट्टि त सफा चाहियो, मेन चाहिँ भित्रै सफा चाहियो हो। हामी दुईतिरै सफा गर्ने कोसिस त गर्छौँ, तर मुख्य गरी भित्र ध्यान दिन्छौँ, किनकि एउटा पानीकै बोतल पनि हामी भित्र राखेर खान्छौँ, बाहिर त पानी खाने होइन त हामीले। यिनीहरू अन्धा छ अरे कि यिनीहरू थाल र कचौरा चाहिँ के गर्छ अरे बाहिरपट्टि माझ्छ भनेको चाहिँ यो भाँडो भयो, मान्छेको भाँडा हो तिनीहरू, उनीहरू बाहिर चाहिँ देखिनको लागि काम गर्यो अरे, भित्र शुद्ध हुन काम गरेन अरे के भनेको मुख्य परमेश्वरले भित्रको सरसफाइ खोज्नु भएको छ, हामी भित्रलाई परिवर्तन गर्न चाहनु भएको छ। उनीहरू चाहिँ बाहिर देखिन धर्मी, म त राम्रो अगुवा, म त धर्मी धर्मगुरु, म त शास्त्र एकदमै जानेको भनेर बाहिर देखिनको लागि चाहिँ लागि परेको छ अरे के, भित्र चाहिँ जुठै छ अरे भनेको भित्र चाहिँ फोहोरहरूले भरिरहेको छ। तिमीहरूलाई रिस छ, घमण्ड छ होइन, दयामाया केही छैन तिमीहरूलाई, तिमीहरू भित्रबाट त कुहिसक्यो भनेको छ यहाँ। त्यही भएर भन्नुभयो अन्धा फरिसी हो, पहिले कचौरा र थालको भित्रपट्टि सफा पार र तिनको बाहिरपट्टि पनि सफा होस् भनेको बाहिर चाहिँ त्यतिकै छोड बनायो भने हो, बाहिरी देखावटी जुन विधि र व्यवस्था कुरा छ त्यो पनि आउँछ, तर मुख्य कुरा त भित्री कुरा हो भनेर उहाँले जोड्दै हुनुहुन्छ। फेरि भन्नुभयो धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू चुन लगाइराखेका चियान जस्ता छौ। बुझ्नुहुन्छ, चुन लगाइराखेका चियान भनेको मारेर खाल्टोमा हाल्नलाई रेडी भएका मान्छेहरू। तिमीहरू स्वर्ग जानु लायकै छैन, मरिसक्यौ तिमीहरू भित्रबाट, खोक्रो हो क्या त्यो, बाहिर देखावटी मात्रै, मरेको जिउँदो लास भन्छ नि, अब कसरी बुझ्ने यसलाई? हेर्दा बाँचेका छौ, तिमीहरू मरिसक्यो, चियानमा फाल्नु लायक बराबर भइसकेका छौ। नामधारी विश्वासीहरू, मैले हिजो एउटा भिडियो हालेको थिएँ कि नामधारी विश्वासी जस्तो भइसक्यो, आखिर फाल्ने त्यही नरकमै हो। यहाँ क्रिस्चियन जस्तो भएर होइन, ए म त परमेश्वरको असल सन्तान जस्तो भयो भन्दै र हिँडेर फाइदा के, भित्र चाहिँ खोक्रो भइसक्यो, नरकमा फाल्नलाई रेडी हुने खालको भइसकेको छ भने केही काम लाग्छ त्यस्तो कुराले? लाग्दैन। बाहिरभन्दा पनि भित्री शुद्धतामा ध्यान दिनुपर्ने कुराहरू भनेको छन्। चिहान जस्ता छौ तिमीहरू, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। यसरी नै तिमीहरू पनि बाहिर भने मानिसहरूका सामुन्ने धर्मी देखा पर्दछौ, तर भित्र भने कपट र दुष्टताले भरिएका छौ रे। अरूहरूलाई राम्रो नजरले हेरेका छैनन् यिनीहरूले। जनहरूलाई, विश्वासी जनहरूलाई कसरी माथि उठाउने त्यस्तो सोच छैन रे यिनीहरूलाई। यिनीहरूलाई मात्र यति के छ, अरूहरूको अगाडि म धर्मी बनेर देखाउनुपर्छ, म एकदमै धर्मी मान्छे, म त व्यवस्था पालन गर्ने मान्छे, म त शास्त्र बोकेर हिँड्ने मान्छे, लामो लामो प्रार्थना गर्ने मान्छे, 40 दिन उपवास बस्ने मान्छे, म त ठुलो स्वरले प्रार्थना गर्छु, प्रार्थना गर्दा नि एकदमै भाषा मिलाएर प्रार्थना गर्छु, सानो सानो रायोको दानाको पनि दशांश भेटी ल्याएर दिन्छु। अनि यसो अर्कोपट्टि हेरेर यो त कस्तो पापी हेर, यो त राम्रो प्रार्थना पनि गर्दैन, यस्तो अधर्मी मान्छे, यो त हेर के के खान्छ यो मान्छेले त, हेर यसको कपडा हेर त कति फोहोर भनेर भित्रबाट चाहिँ अरूको न्याय गरेर बस्छ अरे के। भनेपछि सबैभन्दा फोहोर त्यही मान्छे भयो, झन् भित्रै फोहोर भयो त्यो मान्छेको त। बाहिर जति सफा गरे नि भित्र फोहोर छ भने त त्यो जुठो भाँडामै खाएको भइगयो नि, होइन त, झन् खतरा भयो। बरु कोही मान्छे बाहिर अलिकति सफा नदेखे पनि मनको सफा भएको मान्छेले अरूलाई चोट पुऱ्याउँदैन। कोही चाहिँ चिटिक्क परेर सफा कपडा लाएर हेर्दा स्ट्यान्डर्ड जस्तो देखिन्छ, मान्छेहरूलाई फोहोर शब्द बोलिरहेको हुन्छ, त्यो जस्तो झन् खत्तम मान्छे को हुन्छ? बरु एउटा त फोहोर कपडा लाएर पनि हजुर तपाईँ भनिरहेछ, अरूलाई माया गरिरहेछ। ऊ चाहिँ राम्रो कपडा लायो, बोली हेर्दा त ऊ चाहिँ झन् एकदमै तल्लो मान्छे जस्तो देखिन्छ। येशू चाहनुहुन्छ भित्रको परिवर्तन। भित्रको परिवर्तनले अटोमेटिक बाहिरको परिवर्तनलाई ल्याउँछ। हामी धेरैचोटि बाहिरको परिवर्तन खोजिरहेको हुन्छौँ है। कतिचोटि मण्डलीहरूमा लिडरहरूले के गर्छ, यो छोड त्यो छोड, यो लगा यो नलगा, अनेक बाहिरको कुरालाई यति भन्छ कि भन्छ कि भित्रको कुरै गर्दैन। अनि त्यो बाहिरको कुरा उसले सुरुमा हटाउन सक्दैन, तर्सेर चर्चै छोडेर भाग्छ, कोही कोही सङ्गति आउनै छोड्छ। किन भन्दा भित्रको परिवर्तन भएको थिएन, एकैचोटि बाहिरको कुरा छोड भन्यो। पहिला भित्र चाहिँ परिवर्तन गर्न सुरु गरायो भने उसले बाहिरको कुरा बुझ्दो रहेछ कि। पहिला प्रेमको कुरा सिकाउनु पर्यो, गवाही बन्न सिकाउनु पर्यो, वचनका कुराहरू, आज्ञा पालनका कुराहरू सिकाउनु पर्यो। त्यो सिक्दै गएपछि बाहिरका कुराहरू आफै नै स्वत रूपमा चाहिँ परिवर्तन हुँदै जाने रहेछ। र येशूले जहिले पनि हाम्रो जीवनलाई परिवर्तन गर्न चाहनुभयो भित्रदेखि, बाहिर देखावटी कुरा होइन। उहाँ चाहनुहुन्थ्यो मानिसहरू भित्रै हृदयबाटै परिवर्तन होस्। त्यही भएर एकचोटि येशूले भन्नुभयो नि होइन, जे कुरो मान्छेले मुखमा कुरा अशुद्ध पार्दैन, तर जे भित्रबाट चाहिँ निकाल्छ त्यसले अशुद्ध पार्छ भन्नुभयो नि। भनेको बाहिरी कुराहरूले हाम्रो शरीरलाई अशुद्ध होइन, बाहिरी लाउने खाने कुराले होइन, भित्रबाट निस्केको रिस, घमण्ड, गाली, अरूप्रति नराम्रो विचारहरू त्यो चाहिँ अशुद्ध हो, त्यसले चाहिँ अशुद्ध पार्छ। त्यो चाहिँ भित्रबाट निस्किया हुन्छ, हाम्रो हृदयबाट निस्किया हुन्छ। भनेपछि सबैभन्दा फोहोर पहिला यहाँ हृदयभित्रको फोहोरलाई हटाउनु पर्यो भनेर सिकाउनु भएको थियो नि त। हो त्यही हो यो कुरा पनि। तिमीहरू खालि बाहिरी देखावटी मात्रै परिवर्तन गर्न चाहन्छौ, भित्र त तिमीहरू त के त फोहोरी भएर बस्या छौ, हेर्नु लायकको छैन, तिनीहरूलाई चलाउनु लायकको छैन। 29 देखि 39 सम्म एकजनाले पढ्नुहोस् त।
म पढ्छु सर।
हस्।
धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोँगीहरू, किनकि तिमीहरू अगमवक्ताका चिहानहरू बनाउँछौ, धर्मीहरूका स्मारकलाई सिँगार्दछौ र भन्दछौ, हामी आफ्ना पुर्खाहरूका समयमा भए त हामी अगमवक्ताहरूको रगत बगाउनमा तिनीहरूसँगै सहभागी हुने थियौँ। यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हो भन्ने प्रमाण तिमीहरू आफै दिन्छौ। तिमीहरूको पुर्खाहरूले गरेका पापको काम पूरा गर। सर्पहरू, साँधे सर्पका बच्चा हो, तिमीहरू नरकको दण्डदेखि कसरी उम्कनेछौ?
यसकारण म तिमीहरूकहाँ अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु। तिनीहरूमध्ये कति जनालाई तिमीहरूले मार्नेछौ, क्रुसमा टाँग्नेछौ र कति जनालाई आफ्ना सभाहरूमा कोर्रा लाउनेछौ, सहर सहर हिँड्दो सताउनेछौ। पृथ्वीमा बगाइएका सब धर्मी जनको रगत, निर्दोष हाबिलको रगतदेखि लिएर बेरेक्याहका छोरा जकरियाको रगतसम्म, जसलाई तिमीहरूले पवित्रस्थान र वेदीका बीचमा हत्या गर्यौ, सो तिमीहरूकै टाउकोमा पर्नेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरा यसै पुस्तामाथि आइपर्नेछन्। ए यरूशलेम, ए यरूशलेम, तँ जसले अगमवक्ताहरूलाई मार्ने र तँकहाँ पठाइनेहरूलाई ढुङ्गाले हान्ने, जसरी खुकुरीले आफ्नो चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरै पल्ट तेरो बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ। किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभनेसम्म तिमीहरूले मलाई देख्ने छैनौ।
ल, अब यहाँ फेरि उहाँले जोड्नुभयो मत्ती 23:29, फेरि धिक्कार भन्नुभयो। यो पदै सुरुदेखि नै धिक्कारको धिक्कारबाट सुरु भएको छ होइन त। शास्त्री र फरिसीहरूलाई एकदमै धिक्कार धिक्कार भन्दै ल्याउनु भएको छ। के भन्नुभयो? धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू अगमवक्ताहरूका चिहानहरू बनाउँछौ र धर्मीहरूका स्मारकलाई सिँगार्छौ र भन्दछौ, हामी आफ्ना पुर्खाहरूका समयमा भए त हामी अगमवक्ताहरूको रगत बगाउनमा उनीहरूसँग सहभागी हुने थिएनौँ रे। भनेको तिमीहरू चाहिँ के गर्छौ रे? पुरानो अगमवक्ताहरूलाई सम्झिन्छौ रे, पुरानो धर्मी मान्छेहरू जस्तै अब्राहम, इसाक, याकुब, दाउद, सोलोमन यस्ता ठुला ठुला व्यक्तिलाई सम्झिन्छौ रे। अनि के भन्छौ रे भने हामी त्यो समयमा भइदिया भए त उहाँहरूको कति आदर गर्थ्यौँ रे, इज्जत गर्थ्यौँ रे भन्छ रे के। अनि उहाँहरूलाई त कस्तो नराम्रो गरेछन् आफ्नै देशको मान्छेले, आफ्नै जनहरूले, हामी भइदिया भए त त्यस्तो गर्थेनौँ, एकदमै आदर गर्थ्यौँ उहाँहरूलाई भन्छौ रे भन्न चाहिँ। तर यसरी तिमीहरू अगमवक्ताहरूलाई हत्या गर्नेका सन्तान हौ भन्ने प्रमाण तिमीहरू आफै दिन्छौ। तिमीहरूका पुर्खाहरूले गरेका पापको काम पुरा गर। तिमीहरू कुनै होइन फरक छैन, एउटै ड्याङको मुला भन्ने बुझ्नु भएको छ। अहिले भन्न चाहिँ उनीहरूलाई भन्छौ तिमीहरू पनि अगमवक्तालाई मार्न त एकदमै तम्सेका छौ, परमेश्वरबाट पठाइएकालाई मार्न त तिमीहरू पनि त्यही लाइनमा बसेका छौ। उहाँले जोड्न खोजेको चाहिँ म पनि त परमेश्वरबाट आएको हो त, मलाई मार्न तिमीहरू अब लागि परिसकेका छौ। बप्तिस्मा दिने यूहन्नालाई नै मार्यौ तिमीहरूले, अब मलाई मार्नलाई तिमीहरू तयारी भइरहेछौ। किन तिमीहरू अगमवक्ताहरूको मूर्ति बनाउँछौ, स्मारक बनाउँछौ, उनीहरूको नाममा किन ठाउँ तयारी गर्छौ, ठुल्ठुलो गफ गर्छौ तिमीहरू? तिमीहरू पनि तिनीहरूकै सन्तान त हो नि भनेको त्यही पाप स्वभावमै त आइरहेछौ नि तिमीहरू पनि। अहिले तिमीहरूले नि यही योजना त बनाउँदैछौ नि। उहाँले जोड्नुभयो, सर्प र साबे सर्पका बच्चा हो तिमीहरू, नरकको दण्डदेखि कसरी उम्किन्छौ? यो सर्पका बच्चा हो भने चाहिँ शैतानको बच्चाहरू भने है, छोराहरू शैतानका सन्तानहरू भने के। बाइबलमा सर्प सर्प भनेर राखेका ठाउँहरू चाहिँ धेरै जसो चाहिँ शैतान भनेर बुझाउनु हो क्या। जस्तै उत्पत्तिको पुस्तकमा सर्पले आएर हब्बालाई बहकायो भन्छ नि, त्यो शैतानले परीक्षा गरेको हो क्या त्यहाँनिर। अनि तपाईँले प्रकाशको पुस्तकहरूमा पनि सर्प सर्प भन्ने कुराहरू भेट्नुहुन्छ, त्यो चाहिँ शैतानलाई भनेको है। अनि यहाँ त्यही भन्नुभयो, सर्पका बच्चा हो भनेको तिमीहरू शैतानका सन्तानहरू। कसलाई भनेको भन्दाखेरि फेरि परमेश्वर पितालाई विश्वास गर्नेहरूलाई भनेको, यहुदीहरूलाई, परमेश्वर पिताको वचन पालन गर्नेहरूलाई, वास्तवमै भन्ने हो भने व्यवस्थालाई कठोरसँग पालन गर्ने शास्त्री र फरिसीहरू त यिनीहरू बाहिर देखाउनलाई गरिरहेछ कि। अब यो सुन्दा त रिस उठ्छ होला नि, यसो विचार गर्नु त, दिन रात तपाईँ परमेश्वरको व्यवस्था पालना गरेर बस्नु भएको छ, अनि एउटा मान्छे आएर ए शैतानको सन्तान भन्यो भने तपाईँहरूलाई कति रिस उठ्छ होला। येशूले त्यही भने, यो शास्त्री र फरिसीहरू त अरूलाई शिक्षा दिने मान्छे हो कि, बाइबलको कुरा अरूलाई सिकाउँछ। हेर्दाखेरि यिनीहरू यति धर्मी मान्छे हो कि यिनीहरूले सानो सानो व्यवस्था पनि पालना गर्छ के। डाइरेक्ट यिनीहरूलाई के भन्नुभयो, ए शैतानका बच्चा हो, ए सर्पका सन्तान हो भने चाहिँ ए सर्पका सन्तान हो भनेको के, शैतानको सन्तान भनेको। तिमीहरू नरकको दण्डदेखि कसरी उम्किन्छौ? सिधै भनिदिनु भयो, तिमीहरू जाने त नरकतिरै हो। खुबै घमण्ड गर्छौ, परमेश्वर राज्यमा ठुला ठुला कुर्सीमा बस्ने हामी नै हो, यहुदीहरू 12 कुलबाट बस्छौँ त भनेका छौ, तर तिमीहरू कतातिर रे? नरकको दण्डतिर। कि तिमीहरू नरकको दण्डदेखि कसरी उम्किनेछौ? यहाँ त रिस उठाउने काम भइरहेछ कि यसुले त डाइरेक्ट कराएको कराई हुनुहुन्छ होइन। यसकारण म तिमीहरूलाई अगमवक्ताहरू, बुद्धिमान मानिसहरू र शास्त्रीहरू पठाउँछु। तिमीहरूमध्ये कतिजनालाई तिमीहरूले मार्नेछौ र क्रुसमा टाङ्नेछौ र कतिजनालाई आफ्ना सभाघरहरूमा कोर्रा लगाउनेछौ र सहर सहर हुँदो सताउनेछौ। पृथ्वीमा बगाइएको सब धर्मीजनको रगत, निर्दोष हाबिलको रगतदेखि लिएर बेरेक्याहका छोरा जकरियाको रगतसम्म, जसलाई तिमीहरूले पवित्र स्थान र वेदीका बीचमा हत्या गर्यौ, सो तिमीहरूकै टाउकोमा पर्नेछ। भनेको सबको एक एकको हिसाब न्यायको दिनमा हुन्छ। अहिले त हो परमेश्वरको न्यायको दिन आएको छैन, मन लाग्दी छ, तिमीहरूले आफ्नो इच्छाले जे पनि गर्न पाएको छौ, तिमीहरूले मार्नेछौ, क्रुसमा टाङ्नेछौ र सभाघरहरूमा कोर्रा लगाउनेछौ, ठिक छ। तर पृथ्वीमा बगाएको सबै धर्मीजनको रगतको हर हिसाब लिनेछ न्यायको दिनमा। अहिले होइन, न्यायको दिनमा भन्दै हुनुहुन्छ। त्यो दिन आउँदैछ, हरेकको एक एक हिसाब गर्ने बेला आउँदैछ। सब लेखेर राखिएको छ। परमेश्वरले कुनै पनि कुरो बिर्सिनु भएको छैन, बिर्सिनुहुन्न उहाँले। उहाँ बिर्सिने परमेश्वर होइन, उहाँबाट केही कुरा पनि लुक्दैन। तर उहाँले त्यो दिन तोक्नु भएको छ, न्यायको दिन। त्यो दिन जब आउँछ, पृथ्वीमा गरिएका हरेक किसिमका जति पनि परमेश्वरको विरुद्धमा कामहरू हर हिसाब हुन्छ। पश्चाताप गर्नेहरूले त्यसबाट छुटकारा पाउँछ, पश्चाताप नगर्नेहरूले त्यो दण्ड भोग्नको लागि तयारी हुनुपर्छ। तिमीहरूकै टाउकोमा पर्छ। साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबै कुरो यसै पुस्तामाथि आइपर्नेछ। यही हुँदा हुँदै भनेको चाहिँ अब तिमीहरूले नै मलाई मार्दैछौ, अहिले नै तिमीहरूकै पालामा तिमीहरूले मलाई मार्छौ, तिमीहरू नै त्यसको जिम्मेवारी हुनेवाला छ। अरू पुस्ताले होइन, यही पुस्ताले तिमीहरूले नै मलाई मार्छौ भन्ने कुरासँग जोड्दै हुनुहुन्छ। त्यसपछि उहाँले एकदमै दुःख मन गरेर भन्नुभयो, ए यरूशलेम, ए यरूशलेम, तँ जसले अगमवक्ताहरूलाई मार्ने र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीले अथवा कुखुराले चाहिँ आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरेँ, तर तैँले मानिनस्। हेर, तिमीहरूको घर उजाड छोडिएको छ।
सर, आवाज आएन।
आवाज आएको छैन मेरो?
आइरहेको छ हाम्रोमा त।
आइरहेछ।
अहिले आवाज आयो।
ए ल ठिक छ। हेर, तिमीहरूको घर उजाड छोडिएको छ, किनभने म तिमीहरूलाई भन्दछु, परमप्रभुको नाउँमा आउने धन्यका हुन् नभनेसम्म तिमीहरूले मलाई अब देख्नेवाला छैनौ। भनेको उहाँ यरूशलेमप्रति उहाँले विलाप गर्नुभयो, किनभने यरूशलेम परमेश्वरको हृदयको सहर, परमेश्वरको वासस्थान पनि भनेको छ। कतिचोटि परमेश्वर यरूशलेममा वास गर्नु पनि भनेको छ। यरूशलेमले उहाँलाई इन्कार गर्यो र उहाँले भन्नुभयो, तैँले धेरै गरिस्, यरूशलेममा धेरै निर्दोष अगमवक्ताहरूको रगत बगाइस्, धेरैलाई इन्कार गरिस्, अब फेरि मलाई पनि मार्दैछस्। मैले कोसिस गरेको हो यरूशलेमलाई कुखुराले जसरी पखेटा मुनि बटुल्छ सुरक्षा दिनलाई, मैले कोसिस गरेको हो, त्यसकै लागि म आएको हो। तर के गर्यो रे? तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे, तर तैँले मानिनस्। मैले सुरक्षा दिन खोजे हो तिमीहरूलाई, यरूशलेमलाई, तर तिमीहरू आफै भाग्दैछौ, मेरो पखेटाबाट बाहिर निस्किँदैछौ। उल्टो आमालाई नै ठुङ्न खोजेको, कोसँग मिलेर? चिलसँग मिलेर। चिलले त चल्ला खान्छ नि त, चल्लालाई बचाउनु कुखुरीले हो, कुखुरीलाई नै उल्टो चिलसँग मिलेर ठुङ्ने काम गरेको छ। अनि चिलले चल्लाहरूको कुन हालत बनाउला? हेर तिमीहरूको घर उजाड छोडिएको छ अरे भनेको अब परमेश्वर बिनाको सहर भएको छ। परमेश्वरको जुन सुरक्षा तिमीहरूमा थियो त्यो त हटिसकेको छ त, तिमीहरूलाई त अर्काको देशले आएर कब्जा गरेर बसेको छ। अनि अन्तिममा उहाँले एउटा कुरो भन्नुभयो, जबसम्म तिमीहरूले परमप्रभुको नाउँमा आउने धन्यका हुन् अथवा येशू मसीह धन्यका हुनुहुन्छ नभनेसम्म तिमीहरूले मलाई देख्ने छैन। अब अहिले ठ्याक्कै त्यही भयो। येशू मसीहलाई सारा संसारले चिन्दैछन्, सारा संसारले उहाँलाई ग्रहण गर्दैछन्, तर इजरायलमै चाहिँ येशूलाई अहिले पनि इन्कार गरिएको छ। अहिले पनि यरूशलेममा, तपाईँ इजरायलको यरूशलेममा अहिले पनि येशूमाथि विश्वास गर्ने यहुदीहरू खासै छैन, फाटफुट्ट मात्रै छ। अहिले पनि येशू मसीहको बारेमा त्यहाँ सुसमाचार प्रचार गर्न गयो भने यहुदीहरूले गाली गर्छ, ढुङ्गाले हान्छ, कतिचोटि झगडा पर्छ त्यहाँ। अहिले पनि आजको दिनमा, त्यो दिनदेखि येशू आजभन्दा 2000 वर्ष अगाडि त्यहाँ आउनु भएको, त्यो दिन पनि येशूलाई विरोध गरेका थिए, आज पनि विरोध गरेका छ। र येशूले भन्नुभएको छ, धन्यका नभन्नेसम्म तिमीहरूले मलाई देख्नेवाला छैन। भनेको परमेश्वरको राज्यमा जान त तिमीहरूले मलाई स्वीकार गर्नै पर्छ, मलाई स्वीकार नगरिकन तिमीहरू के त परमेश्वरको राज्यमा जान पाउँदैन भनेर भन्नुभयो। यसरी चाहिँ आजको मत्ती 23 अध्याय सकिन्छ। विशेष गरी आज लिडरहरूलाई, अगुवाहरूलाई हामीले सिकाएको पाइयो। येशू चाहिँ यरूशलेमभित्र गएर यरूशलेममा भएका शास्त्री र फरिसीहरूलाई चाहिँ कडा चेतावनी दिनुभयो, तिमीहरू अरूलाई सिकाउन त खुबै सिकाउँछौ, धेरै मानिसहरू अगाडि धर्मी बनेर देखाउँछौ, तर बाहिर मात्रै तिमीहरू देखायौ, भित्र तिमीहरू खोक्रो भइसकेका छौ, तिमीहरूलाई चिहानभित्र राख्नु लायकको भइसकेका छौ, तिमीहरू चाहिँ धिक्कारैको योग्य भइसकेका छौ, तिमीहरूले अरूहरूलाई लुटिरहेछौ, धर्मी हुँ भनेर देखाउन त खोजिरहेछौ, तर धर्मी हुँ भनेर देखाउन धार्मिक विधि चाहिँ गर्यौ, गरिब दुखीहरूको हेरचाह गरेनौ, मेरा भेडाहरूलाई खुवाउने काम गरेनौ, भेडा भनेको चाहिँ मेरा जनहरूलाई खुवाउने काम गरेका छैनौ, बरु उल्टो लुट्ने काम गरिरहेछौ। यस्ता लिडर योग्यका छैनन्, यिनीहरू अन्धा योग्य हो, अन्धा लिडरहरू हो। यिनीहरूलाई सर्पका बच्चा समेत भनेका छन्, भनेको शैतानका सन्तानहरू हौ भनेका छौ। त्यही हो, बाइबल बोकेकै छ, शास्त्र भनेर हिँडेकै छ, परमेश्वरको सन्तान भनेर हिँडेको छ, 10 वर्ष भयो, 15 वर्ष भयो, 50 वर्ष भयो, तर अन्तिममा येशूले ए शैतानका सन्तान भन्नुभयो भने के हुन्छ हामीलाई? हामी अगुवाहरू होसियार हुनुपर्ने रहेछ। येशूको अगाडि उभिँदाखेरि मेरो सन्तान भनेर अँगालो हाल्न योग्यको हामी हुनुपर्छ। मलाई प्रभु प्रभु भन्ने सबै परमेश्वर राज्यमा जान पाउँदैन भन्नुभएको छ। नामधारी भएर केही हुनेवाला छैन, देखावटी गरेर केही हुनेवाला छैन, मानिसको लागि देखाउनलाई हामीले गर्ने नै होइन, तर हामी चाहिँ परमेश्वरको इच्छा पूर्ण गर्नको लागि काम गर्छौँ। उहाँलाई प्रेम गरेको कारणले उहाँको आज्ञाहरू पालना गर्छौँ, देखाउनलाई होइन, कर र कापमा होइन। उहाँलाई हामी प्रेम गर्छौँ, परमेश्वर पिताले नै हामीलाई प्रेम गर्नुहुन्छ। धेरै कुराहरू उहाँले भन्नुभयो, उहाँले विलापै गर्नुभयो अगुवाहरूको निम्ति, जसलाई चाहिँ उहाँले मानिसहरूको सेवा गर्नलाई छान्नु भएको थियो, उनीहरूले नै उल्टो उहाँको विरोध गर्यो, इन्कार गर्यो भन्ने कुराहरू हामीले आज सिकेका छौँ। तपाईँहरूलाई केही प्रश्न छ भने मत्ती 23 अध्यायबाट हजुरहरूले प्रश्न गर्न सक्नुहुन्छ। हामी केही समय प्रश्न उत्तरमा रहन सक्छौँ।